Balloon dance, balloon dance. हाम्रो चाहिँ खाने कार्यक्रम भइरहेछ यहाँनिर। माछा के हो त्यो? ग्रुपिङ टिकटक भिडियो भइरहेछ। उहाँहरू क्यामराम्यानहरू धेरै थोक भएर धेरै देखिएको फेरि। आएको ठाउँ चाहिँ यो हो साथीहरू। पिप्लाटेबाट पनि लाग्यौँ साथीहरू। हाम्रो चाहिँ यहाँ परिकारहरू पाक। वा, कस्तो राम्रो हो। हाई एभ्रिवान, गुड मर्निङ सेवारो साथीहरू, स्वागत छ। हेलो गरिदिनु। स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा साथीहरू। अनि अहिले चाहिँ म टक्क रेडी भएर कहाँ जाँदैछु भने आज चाहिँ हाम्रो पिकनिक प्रोग्राम छ साथीहरू। हाम्रो चाहिँ इन्सुरेन्सको पिकनिक छ। अनि छोरी र म चाहिँ रेडी भएर जाँदैछौँ। हतार हतार, हतार हतार ढिलो भएर जाँदैछौँ। अनि अब चाहिँ हामी यहाँ कता सर लिन आउनु हुँदैछ अरे ढिलो भएर। अनि अब हामी चाहिँ जान्छौँ साथीहरू। चोकमा चाहिँ सबैजना भेला गरेर जाने हाम्रो सल्लाह छ।
अनि साथीहरू, मलाई चाहिँ सर पनि लिन आइसक्नुभयो। अनि आजको हाम्रो गन्तव्य रहेको छ जसमिरे। अनि हामी चाहिँ इन्सुरेन्सबाट पिकनिकको लागि गएको नि त। अब चाहिँ हामी सबैजना भेला भएर जान्छौँ साथीहरू। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
हामी चाहिँ चोक पनि आइसक्यौँ साथीहरू। अनि चोक आएर चाहिँ हामी यहाँनिर उहाँ पर एटिएममा जाँदै गरेको पैसा निकाल्नको लागि। अनि चाहिँ अहिले सबैजना चाहिँ आइसक्नु भएको रहेनछ त, अलिअलि भर्खर भेला हुँदो रहेछ। अनि हामीलाई चाहिँ सरले लिन आउनु भएर अलिक छिटो आइपुग्यो। अब चाहिँ हामी पैसा निकालेर आउँछौँ एटिएममा। चोक बजारको बिहानीको कुनै पनि सटर खुलेको छैन। अहिले चाहिँ 8 बजिसक्यो साथीहरू। हामी चाहिँ प्रभु ब्याङ्कमा जान लागेको। लिनु छोरी अगाडि गो। हामी चाहिँ चोक बजार आइसकेको छौँ साथीहरू। कति हो? 8 बज्यो। सबैजना आइसक्नु भएको छ यहाँनिर चाहिँ। बेबीहरू बस्ने साथी नभएर लगेको, नत्र त। हामी चाहिँ इलाम चोक बजारबाट हिँड्यौँ साथीहरू। अब चाहिँ दिदीहरूलाई पर्खेको, दिदीहरू चाहिँ फेरि म जानुभयो पऱ्यो के। अनि हामी मात्रै जाँदैछौँ, छोरी र म मात्रै अटोमा देख्छु होइन। हाई गरिदिनु। हेलो। एन्जिला र प्रीति। बिप्लाटे बजार आइसक्यौँ हामी चाहिँ साथीहरू। यहाँनिर यता हुनुहुँदो रहेछ म्यामहरू। यो चाहिँ बिप्लाटे बजार हो। यही हुनुहुँदो रहेछ।
रात दिउँसो 24 घन्टा भ्याइने सुत्न सुत्दैछौ, सुत्न सुत्दैछौ।
हामी चाहिँ अहिले बिप्लाटे बजारमा आइसकेको छौँ। यहाँ चाहिँ कस्तो सरसफाइ कार्यक्रम चलिरहेको रहेछ हौ, कस्तो राम्रो सफा। हामी चाहिँ बिप्लाटेमा अलिअलि किनमेल हुँदैछ म्यामहरूको। अहिलेदेखि नै आएर यहाँ बसेको हामी। अब यहाँदेखि चाहिँ हामी स्कुटर बाइकमा सबैजना मिलेर जानुपर्ने हुन्छ साथीहरू। अनि एकजनाको यहाँ खानेकुरा खानु हुँदैछ लु। अनि अरूजना चाहिँ अघि गइसक्नुभयो कतिजना चाहिँ। अब अलिअलि बाँकी पनि जानको लागि। तर अल्छी लागिसक्यो। नकुद्नै नकुद्नै गाडी आउँछ नि। यता हेर्नु, वाउ वाउ, यता हेर्नु फेरि यता। यहाँ चाहिँ सरसफाइ, तर धेरै सफा गरेर पनि यो त खाल्डो परिसक्यो होला हौ। बढी सफा गरेर काम चाहिँ डरै गरेको जस्तो देखियो। धुलो चाहिँ हुँदैन, त्यति हो। लु, काम गरेको कि डिस्टर्ब गरेको के हो के हो। हामी चाहिँ पिप्लाटेबाट पनि लाग्यौँ साथीहरू।
अगाडि जाँदै हुनुहुन्छ। बाटो छ। हामी चाहिँ अब यहाँ माथि
यता छिटो यता छिटो बाटै कन्ची
यता माथि होला। ए अब के हिँड्नुपर्ने हो?
क्या भन्छ क्या।
खै हामी आएको ठाउँ चाहिँ यो हो साथीहरू, कोठी डाँडा। कोठी डाँडा चियाबारी। अँ चियाबारी पनि हो। यतादेखि आएको। अब यहाँ माथि, यहाँदेखि माथि चाहिँ कच्ची रहेछ बाटो। टाढा छैन होला हौ हिँड्दै जाँदाखेरि, टाढै होला।
तपाईँ नि त्यहाँनिर सरले लानुहुन्छ।
आउनुहुन्छ अरे खोइ? ए हो, म त बोक्छु ल। ब्यानर बहिनीले लाँदै थियो। अबि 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 मैले चाहिँ सेलोमीलाई बोकेर जाँदैछु, ऊ चाहिँ हिँड्नु पनि सक्दैन अरे। अनि हामी चाहिँ यहाँनिर अलिकति बाटो कच्ची छ नि त, अप्ठ्यारो। अनि चाहिँ उहाँ पर फेरि अब एकछिन हिँड्नु पऱ्यो। अनि ए छोराछोरीहरू बोकेर हिँड्नुपर्छ, कम्ता गाह्रो हुन्छ। सबैजना गइसक्नुभयो। आया बाटोको अवस्था यस्तो छ, तर यतिकोमा त जान सकिन्छ खै किन हो, कुदाउनु जानु भएन कि के हो के हो, अप्ठ्यारो छ। त्यसमा हामी चाहिँ फेरि म्यामको स्कुटरमा चढ्दै थियौँ कि, अनि फेरि झन्डै लड्यौँ क्या यहाँ तल ग्राभेलमा घर र नानीसँग। फेरि यहाँ मेरो ब्याग पनि छ म्याम म नि कस्तो अप्ठ्यारो भयो, झन्डै लड्यो। अनि डर लागेर ओर्लेर बरु हिँड्दै जान्छौँ, हिँड्दै आउँछौँ, जाँदै गर्नु भनेर चाहिँ हामी चाहिँ जाँदैछौँ कि। अब अप्ठ्यारो त भयो, डर लाग्यो त के चढ्नु खै। अघि यतिकोमा त कुद्नुपर्ने हो, बाइकहरू स्कुटरहरू डबल स्कुटर त अलिक गाह्रो हुन्छ, बाइक चाहिँ तर भर्खरै सर जानुभयो अघि अर्कोजनालाई लगेर जस्तै लाग्यो। अनि बाटो चाहिँ यस्तो छ, साह्रै अप्ठ्यारो त होइन, तर यो ग्राभेलले घरिघरि, तर यहाँ त ठिकै छ कि कोही कोही ठाउँमा चाहिँ साह्रै अप्ठ्यारो। तर हिँड्नु ल अगाडि, उफ यसरी केटाकेटीहरू हिँड्नु सक्दैन अनि कम्ता गाह्रो हुँदैन त। हामी चाहिँ कोठी डाँडा भन्ने ठाउँमा आएको आउन चाहिँ, तर जमाजमी कति 20 जना जति चाहिँ छौँ होला। अनि इलामदेखि, इलाम चोक बजारदेखि त्यस्तै 10 किलोमिटर, 10-12 किलोमिटर जति होला। चाहिँ टाढा होइन, नजिकै हो। हामी चाहिँ बिप्लाटीदेखि 9 बजीतिर हिँडेको, अहिले 9:30 भयो। अनि को पो 9:30 भयो। इलामदेखि चाहिँ कति हो, 9 बजी 8:30मा हिँडेको थिएँ म। को बोल्दैछ हौ?
को बोल्दैछ? खै मन्दातुमाको घर गएको जस्तो लाग्यो। नि छैन मिनाई जानु, म खिचिदिन्छु अगाडि। मन्टाटुमाको घर गएको जस्तै लाग्यो अरे। हामी चाहिँ आइसकेको छौँ, यही रहेछ कोठी डाँडा चाहिँ। अनि अब चाहिँ हाम्रो खाजा कार्यक्रम हुन्छ यहाँनिर। बल्ल एकजना दाइ लिन आउनु भएर हामी चाहिँ आयौँ। आउनु, भर्खर डेकोरेसन सबैजना यति नै। ए धुलो हुँदैन हो। अब खाजा खान्छौँ हामी, खाजा के हो के हो।
ल जाम चाहिँ लाएर राखिदिउँ न भाइ, यो चाहिँ लाएर राखिदिउँ न।
हाम्रो चाहिँ खाजा टक्क। छोरी छोरी बहिनी कति राम्रो हौ बहिनी। अब खानेकुराहरू चाहिँ यहाँ रेडी हुँदो रहेछ, ग्यारो बनाउनु भएको रहेछ दाईहरूले। तपाईँहरूले बनाइदिनु भएको नि हाम्रो खाजा?
हजुर।
अब एकछिनमा खाना चाहिँ के छ होला नि?
खाना होइन, अब एकछिनबाट स्न्याक्स हुन्छ।
ए हो, के छ हामीलाई थाहा छैन, जाउँ न हौ नानी।
अनि खाना भनेको 3 बजी।
ए ए खाना पनि छ?
होइन, उयो पुलाउ छ।
ए ए
खसीको मासु पुलाउ। खसीको मासु फेरि प्योर भेज।
वाउ, खसीको मात्रै?
होइन, कुखुराको अहिले हुन्छ नि त।
ए साथीहरू, हामी चाहिँ यहाँनिर हाम्रो के भन्छ गन्तव्यमा आइसकेर पनि खाजासाजा खाएर हामी चाहिँ जाँदैछौँ। कहाँ गएको भने अब यहाँ चाहिँ खै के प्रोग्रामहरू डेकोरेसन के गर्नु हुँदैछ म्याम सर म्यामहरूले। अनि अब हामी त केटाकेटी के गर्नु होइन, सानो नानीहरू होइन। अब मेरो चाहिँ नानीले त यति केही गर्नु दिँदैन। अब बरुभन्दा उहाँ पर उयसमा चाहिँ अहिले हामी ठ्याक्कै भएको ठाउँ चाहिँ कोठी डाँडा, ऊ पर छ क्या खेल्ने ठाउँ कोठी डाँडा। अनि अब मैले चाहिँ सोचिरहेको थिएँ चापगैरीमा ल्याएको होला हामीलाई जस्तो लागिरहेको थियो, तर चापगैरी चाहिँ उहाँ परतिर छ अरे। कोठी डाँडामा चाहिँ हामी अहिले चाहिँ आएको। अहिले नाच्नुपर्छ कि उहाँ पर गएर अब त्यहाँ रेडी गर्नु हुँदै गर्छ। हामी चाहिँ चापगैरी चाहिँ म हेरेर आउनु पऱ्यो, किनभने मैले त्यो भिडियोतिर चाहिँ राम्रो देखिरहेको थिएँ क्या।
नमस्ते, हामी त पिङ खेल्नु गएको।
पिङ खेल्नु होइन होला है।
हो खेल्नु।
अनि चापगैरी जाँदैछौँ कि अहिले चाहिँ छोरी म अनि बहिनी छिन् ब्युटिफुल। यता हेर त बहिनी, एकचोटि हेर न हौ, म त कति हेर न हौ दिदीको छोरी, यता हेर न एकचोटि, कति राम्री कति राम्री। हजुर अँ पैसा लुकेको छ, लुकुट्नु दिदीसँगै।
मेरो गोजीमा लुकेको।
वाउ, हामी चाहिँ कति हो 9 बजीतिर आइपुगेको होला तलदेखि, आधी घन्टामै आइपुग्यौँ। बिप्लाटेदेखि चाहिँ टाढा छैन। अनि त्यसपछि खाजासाजा खाएर चाहिँ अलिकति अब त्यही प्रोग्राम त हाम्रो त्यही पिकनिक चाहिँ त्यही हो, तर चाहिँ अब एकछिन टाइम निकालेर गएको क्या उहाँ परतिर चापगैरी हेर्नु पऱ्यो कस्तो रहेछ भनेर। अब यहाँ नजिकै भन्नुभयो, त्यही भएर म त निता दिदीहरू आउनुहुन्छ होला भनेर आएको, के भयो भयो लास्टमा त।
किन मेरो पो बहिनी छ त।
अन्त तल खै को मान्छे मऱ्यो अरे हौ ऊ तल। यो चाहिँ माइपोखरी जाने बाटो नि, उयो रोडहरू माइपोखरी चाहिँ ऊ माथि कता होला हौ। वा कस्तो राम्रो हौ। मलाई देख्न सक्नुहुन्छ चियाबारीमा साथीहरू, हाम्रो जसबिरेको चियाबारी। कहाँ है चापगैरी चाहिँ खै? अनि
योदेखि अझै टाढो रहेछ लाग्छ।
टाढो रहेछ हौ। होइन तर नि
एकछिन फोन भ्लग बनाउने हो।
किन हौ भ्लग बनाउने?
मेरो फोन
हात ए आफ्नो फोन त्यो त। ए अब लाग्नु अनि छोडेर जानु अनि
लुगा बोक्न साह्रो परेछ त यहाँ भ्लगमा।
हो त।
अनि त्यहाँबाट यो ठाउँहरू कस्तो वाउ छ।
म चाहिँ चापगैरी जानु भनेर हिँड्दै थिएँ कि यहाँनिर पर फेरि दिदीहरू अर्को राउन्डबाट भेट भएर फेरि हामी चाहिँ आइगयौँ क्या फर्केर।
हामी त फर्क्यौँ।
फेरि नानी अघि गइहाल्यो पर मेरो भ्लगमा दिदीहरूलाई welcome welcome welcome.
ओइ हामी पनि निस्क्यौँ न हो तपाईँको भ्लगमा निकाल्नु। ल हामी पनि हो आएको छौँ, हामी पनि भ्लगमा आएको।
हामी चाहिँ आज यहीँनिर खासमा हाम्रो चाहिँ इन्सुरेन्सको प्रोग्राम हो।
किन जानुभएको?
अनि इन्सुरेन्सको प्रोग्राममा पनि अब सबैजना भेट भएको हुँदैन नि त अरू बेला। अनि आज चाहिँ पिकनिकले अलिकति फ्री चाहिँ नभन्नु है, म त फेरि
त्यो पनि फ्रीको पिकनिक। मतलब यस्तो नि त, हाम्रो एक रुपियाँ पनि गएको छैन, मतलब हाम्रो काम गरे बापत हो।
अनि काम गरेर त्यो भनेको इन्सेन्टिभ भनेको आफ्नो पैसै हो, त्यो आएको भए पैसै हुन्छ।
बुढाको हात पाएर।
अनि उहाँलाई त अब तर पहिल्यैदेखि देखि नै राखेको उहाँलाई पनि ट्रेनिङतिर। अनि तर अब अलिक पिकनिकले गर्दा चाहिँ अलिक क्लोज हुने हाम्रो चाहिँ उयो भएको छ, मौका मिलेको छ। अनि के भन्नु र हौ, अब अल्छी लाग्दै आएको, आउन चाहिँ आइसकेपछि चाहिँ अलिक रमाइलो भयो।
जस रमाइलो भयो, जस रमाइलो भयो। म त त्यस्तो एक्साइटेड पनि थिएन, तर त्यो एक्साइटेड भयो हिँडेको ठाउँमा फेरि यस्तो आफूलाई उयो हुन्छ, अनि फेरि यस्तो त्यसै हिँडेको ठाउँमा कस्तो रमाइलो हुन्छ।
थिएन हौ, म त झन् म त अल्छी लाग्दै आएको। ऊ आयो है बहिनीहरू, दुईजना दिदीहरू, निता दिदी र सृष्टि दिदी।
तिनीहरू पनि हो कहाँ कति रमाइलो।
अँ हो त, अनि मान्छे झन् उहाँहरू जाने भनेर त आएको त म त। अनि म नत्र कोहीसँग क्लोजै छुइनँ नि त।
के भयो,
अँ ठ्याक्कै मान्छे तल खसेछ उहाँकै बुहारी निता दिदीको।
को हो, कस्तो बाइक खसेको?
कि हाम्रो नानीले हेर्नु मैले फोन बोकेँ भनेर ऊ पनि फोन झिक्नु गएको क्या, भ्लग बनाउने अरे। अँ फोन आइसक्यो मेरो भन्छ। अँ अब जानु हामी चाप गैरी ल जानु ल दिदीहरू, हामी गएर आउँछौँ।
नुमा ढिलो भइसक्यो। नुमा ढिलो भइसक्यो।
हो र जानु।
नुमा ढिलो भइसक्यो क्या?
अँ ल्याइसकेछ है।
ढिलो भइसक्यो।
जाँदा हुन्छ, हाम्रो काम पनि त छैन।
अँ
त्यहाँ पर नि त्यो हुँदो रहेछ नि त, त्यो
के
नुमा काम छ क्या?
इन्टरभ्यू
ए हामी पनि होला नि, ए हामी पनि होला त्यहाँ।
हेलो मेरो नाम यस्तो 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 भन्नु।
त्यसो भए नजाउँ ल,
अघि त म त
हजुर,
नजाउँ ल।
अघि त
त्यहाँ गएर चाहिँ के गर्नु?
अब के गर्नु लाउनुहुन्छ? अनि प्रोग्रामै त आएको नि हामी। अहिले एकछिन टाइम मिल्यो भने जाउँ, बरु नाच्नु छोडेर। के नाच्ने
नाच्नु त नाच्दिनँ म चाहिँ, को नाच्छ?
हो?
म चाहिँ के गर्नु, त्यतिकै बस्दै बस्छु होला बिचरा।
जाउँ। हाम्रो चाहिँ यहाँनिर के हो यो भनिदिनु त।
यो आलु।
अँ छ्या हो, कोपीलाई चाहिँ के गर्नुभएको त?
ए होइन, रहेछ त कोपी फ्राई गरेको।
के गर्नुभएको? फ्राई, कोपी फ्राई गर्दै हुनुहुन्छ। अनि दाइ चाहिँ अलिक रेला रेला गर्नुभयो कि।
अब आलु
छोटो मिठो भए पनि एकदमै महत्त्वपूर्ण हुनेछ
यहाँ हाम्रो कटिङ,
चिया खाने।
र गीतको बोल रहेको छ जुनेली रातै रातैमा।
हाम्रो चाहिँ यहाँ प्रोग्राम। ए यस्तो थियो, मलाई थाहा थिएन है यो चाहिँ। अब उहाँहरू नाच्नुहुन्छ अरे।
एउटा नृत्य गर्नेछौँ, त्यसभन्दा पछाडि हामीले कार्यक्रमको तयारी पनि गर्दै रहनेछौँ र यस पछाडिको कार्यक्रम तयारी हुने क्रम जारी नै रहनेछ र त्योभन्दा अगाडि हामी सबैजना नृत्यमा रमाइलो गरेर कार्यक्रमलाई सुरुवात गर्नेछौँ।
बहिनीलाई।
पनि ब्लग होला।
उसले चाहिँ यही टोक्छ नि अन्जानमा नानी।
तपाईँहरूलाई इच्छा लागेको गीत हुन्छ र हुन्छ र
ओके ओके।
क्यामेरामा सहयोग गरिदिनुको लागि म नारायण सरलाई अनुरोध गर्दछु। त्यस्तै गरी गीत छनौटमा सहयोग गरिदिनु हुनको लागि म गीता तुम्बापुज्यूलाई अनुरोध गर्दछु।
ब्लग बनायो अरे, डग खास्यो अरे, डग खास्यो।
हो ए फेरि भनाउनु चाहिँ डगसँग भ्लग बनाउँदै थियो कि यहाँनिर।
सबैजना हामी यो नृत्यमा सरिक भएर कार्यक्रमलाई एकदमै कमल सर र आकाश सरलाई यस पछाडिको कार्यक्रमलाई थोरै सचेतन गर्नु।
नाचौँ नाचौँ। यति हो यो गीत सुनि के हो यो गीत त एक्लै सक्छ त। हो गुड। यहाँ पछाडि चाहिँ हाम्रो प्रोग्राम भइरहेछ, डान्सहरू भइरहेछ अलिअलि। अनि हामी चाहिँ नाचिनौँ, अलिअलि नाच्यौँ। छोरी नाच्दै नाच्दैन। अनि उसलाई अल्छी लागिरहेछ खानेकुरा, यता जङ्क फुड खानु खोजेको होला, छैन यहाँ। अनि यहाँभन्दा पारी चाहिँ यो कुन ठाउँ हो मलाई ठ्याक्कै थाहै भएन। मोबाइल चाहियो, फोन चाहियो, फोन चाहियो अरे र आमामा। अनि हामी चाहिँ यहाँ आएर नजारा हेर्दैछौँ, अलिकति हेरेको खै कहाँ के ठाउँ। म अलिकति यो ठाउँहरू, यो परको डाँडाहरू चाहिँ मैले उयो गर्नै सकिनँ क्या, ठम्याउनै सकिनँ साथीहरू।
होइन, म डाँडा हान्ने तपाईँ जानु त।
कहाँ कहाँ जाने?
तपाईँ म एक्लै छु।
फिटेर सहयोग गरिदिनको लागि म सरहरूलाई अनुरोध गरेँ। उहाँको भागमा परेको छ खै त मलाई चिट्ठा परेको। अर्को पालि ल, धेरै धेरै बधाई।
ला
यहाँ अर्को भाइले रु 50 को चिट्ठा प्राप्त गर्नुभएको छ।
र चिट्ठा हस्तान्तरण
ए रिचार्ज पो
भाइलाई धेरै धेरै बधाई। सबैजनाले ताली बजाएर के परेको छ चिट्ठा। आकाश सर कतिको भाग्यशाली हुनुहुन्छ हामी हेर्दैछौँ। ओहो आकाश सर लु 100 रुपियाँ प्राप्त भयो। धेरै धेरै ताली।
ताली
हो गतिलै चिट्ठा पर्यो म्याम। लु धेरै धेरै बधाई। लु 100 रुपियाँ प्राप्त भयो म्यामलाई धेरै धेरै बधाई। सबैजनाले ताली बजाइदिनुको लागि म अनुरोध गरेँ। एकदमै म्याम पहिलोचोटि पिकनिकमा आउँदै गर्दा उहाँलाई एकदमै लकी ड्र कुपन परेर पिकनिकलाई एकदमै रमाइलो सुरुवात भएको छ। म्यामलाई धेरै धेरै बधाई। क्यामेराम्यान नारायण सरको भागमा के पर्यो हामी हेरिहाल्छौँ है त। म मिठो खाना बनाउँछु। वाउ कति राम्रो।
खिचिदेऊ ल।
ओहो रुन्चे म। त्यस्तै गरी हाम्रो सङ्गीताजीको भागमा के पर्यो हामी हेरिहाल्छौँ। म धेरै हाँस्छु, हाँस्नु त स्वास्थ्यको लागि एकदमै राम्रो कुरा। लु धेरै धेरै बधाई, अझै हाँस्नु होला। त्यस्तै गरी हाम्रो गीता दिदीको भागमा के पर्यो हामी हेरिहाल्छौँ। मलाई खुब नाच्न मन लाग्यो। यो त सही कुरा हो, एकदमै उहाँले फेरि अर्को गीतमा नृत्य गर्नुहुनेछ, उहाँको सिङ्गल डान्स रहनेछ आज।
ला हो रहेछ हो रहेछ हो रहेछ हो रहेछ। आफूलाई जे छ त्यही पर्छ कि क्या हो। म हाँस्छु भने हाँस्छु।
चिट्ठा तान्नुभएको भाग्यशाली मित्र अनुपमा खवासले प्राप्त गर्नुभएको छ रु 50 को रिचार्ज कार्ड। म आज धेरै खुसी छु, पक्कै पनि आयोजक भनेपछि खुसी हुनै पर्यो।
ला हो रहेछ हो रहेछ हो रहेछ।
थप
अब चाहिँ हाम्रो यहाँ हाँडी फुटाउने गेम हुन लागिरहेको छ साथीहरू। यहाँनिर अहिले अगाडि चाहिँ लक्की कुपन तान्ने गेम थियो। मेरोमा चाहिँ म धेरै हाँस्छु परिरहेको थियो। यो बहिनीले चाहिँ 50 रुपियाँको रिचार्ज पाएको छ है, 50को। अब फोनमा लगाइहाल त्यो अहिले।
अब फोन सिम छैन।
अघि ए छैन अनि
हाँडीको नजिक नजिक प्रस्थान गर्दै हुनुहुन्छ। उहाँको निशानाले त लाग्यो कि आज उहाँ नै विजेता हुनुहुन्छ। थोरै चार पाइला मात्र अगाडि जानुभएको थियो भने आज उहाँ नै यो हाँडी फुटाउने कम्पिटिसनको नमिता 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 अलिकति छिटो उहाँले भएन नि त हौ, अनि अरूको पनि पालो आउनुपर्छ, अरूले पनि जित्नुपर्छ, यो त भएन।
ल ल
पक्कै पनि उहाँ हाँडीको नजिक त जानुभयो, तर उहाँ
ल ल ल ल ल फेरि कुटी आलु त चियर भन्दैन थाहा पाइ पनि। ल ल कुकुरे उयो भयो है खुट्टा।
बढाइदिनुको लागि म सरलाई अनुरोध गरेँ र उहाँ अब हाँडी फुटाउनतर्फ आफ्नो पाइलालाई लम्काउँदै हुनुहुन्छ।
हाम्रो चाहिँ गेम हाँडी फुटाउने गेम भएको भएकै छ साथीहरू, सर म्यामहरू अनि दाइ दिदीहरूले।
सबैजनाले ताली बजाएर सरलाई थप हौसला र ऊर्जा दिनको लागि पनि मैले अनुरोध गरेँ। पक्कै पनि उहाँ हाँडीको नजिक पुग्नु भएको छ।
खै ल ल ल ल ल ल ल ल ल फुट्यो झन्डै झन्डै फुट्यो, झन्डै झन्डै झन्डै।
उहाँ पनि थोरै एलिमिनेट हुनुभएको छ
खै के हो के हो यो हाँडी त फुट्दैन होला है।
र अब पालो रहेको छ, हामी फेरिहालौँ अब उहाँकै पालो।
क्युटी पाई ओ साँच्चीकै कति राम्री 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 नाच्दै गर्नु है भाइरल। ल तपाईँको एक्स्ट्रा भिडियो फाल्टै लाउनुपर्छ।
पक्कै पनि उहाँले थोरै हाँडीलाई नै छोएर दुई पाइला अगाडि गएर एलिमिनेट हुनुभएको छ। पक्कै पनि यो हौसलाले गर्दाखेरि पक्कै पनि उहाँ नै हुनुहुनेछ आजको विजेता जस्तो लागिरहेछ हामीलाई। एकदमै रमाइलो गर्दै उहाँ हाँडीको कमल सर पक्कै पनि आजको विजेता घोषित हुन।
ल यसरी त देखिन्छ होला है। हाँडी फुटेन यहाँनिर।
एकदमै हाँडीको नजिक रहेको छ सङ्गीता लिम्बूजीको। पक्कै पनि उहाँ आज हाँडी फुटाउन सफल। आजको जित चाहिँ भीम सरकै हुन्छ जस्तो लागिरहेछ है हामीलाई। भीम सर, ओहो उहाँले।
अहिले चाहिँ हाम्रो यहाँनिर के भन्छ बेलुन गेम, हाँडी फुटाउने गेम अनि के के गेमहरू खेलेर चाहिँ अब हामी एक दुईवटा फोटो खिच्न जाँदैछौँ कि यहाँपट्टिर। फोटो सोटो एउटा छैन, अनि फोटो खिचेर आउने भनेर जाँदैछौँ। नि अगाडि फोटै खिच्न आउँदैन, यहीँ खिचिदिइहाल्नु। बहिनीले चाहिँ 50को पाइहालेको छ, के गर्नु। म चाहिँ न त हाँडी फुटाउने नै जितेँ, न त लकी नै जितेँ, लकी ड्र नै, न त उयो नै बेलुनमै के पो बेलुन गेम पनि थियो नि त हाम्रो अहिले।
त्यो केही न केही अहिले अझै थिएन र, अब अहिले अझै होइन र त्यो यतिसम्म त्यो हो।
त्यति नै हो।
अब
हामी चाहिँ फोटो खिच्न जाँदै गरेको, फोटो छैन नि त एउटा, म त भिडियो मात्रै बनाइरहेको छु अलिअलि अलिअलि। अनि चियाको फडानी भइसकेको रहेछ यहाँ चाहिँ फडानी। यता घुमेर जाउँ ल एक राउन्ड। छोरी आउनु है, डगले टोक्यो भने म फेरि जान्दिनँ नि।
ए हाम्रो लगी पछाडि अहिले पनि त्यो
हाम्रो पिकनिक चाहिँ एकदमै रमाइलो भइरहेछ। अनि अब हामी चाहिँ उहाँ यहाँ सर म्यामहरूसँग अब त्यति धेरै क्लोज छैनौँ नि त अहिलेसम्म, कुनै अब घरिघरि ट्रेनिङहरूतिर चाहिँ भेटघाट भएको हो।
मेरो मम्मी भएको भए चाहिँ बोलेको
अनि तिम्रो मम्मी चाहिँ हो, हामी त म त अब त्यति धेरै क्लोज छुइनँ। अनि अब आफ्नै साथीहरू छैन नि त नि, त्यति धेरै रमाइलो हुँदैन आफ्नै साथीहरू नभएर। उहाँहरू त सधैँ चिनिन्छ, अर्चुलाको दिदीहरूसँग त अब उयो हुन्छ नि त।
मेरो मम्मी त हो।
यहाँ माथि पनि आएको रहेछ कोही कोही पिकनिक। ऊ माथि बहिनी,
ल खाना
हाम्रो चाहिँ फोटो सेसन पनि भइसक्यो।
भोक लागेको त भन्नु पाइँदैन, भोक लागेको
नानी लु जाउँ खाना खानु जाउँ अरे उता नजा।
छैन।
फ्रुट
सबै रहेछ, सबै मिसाएर खान्छु मिसाएर।
मलाई एकचोटि खिच्छु है। फ्रुट के हो, पकौडा, पनिर, दम आलु, मासु, माछा, के हो त्यो मुटन, भेज।
यो चाहिँ के हो?
ए अँ
माछा आज रहेनछ।
हाल्न आँटेको छु त म।
एप्पल।
एप्पल पनि छ।
अबुई उता गएछ।
अहिले चाहिँ हामी खाना खान लागेको, तपाईँले देख्न सक्नुहुनेछ। अघि खाजा खाएर दिदी।
हाम्रो चाहिँ खाने कार्यक्रम भइरहेछ यहाँनिर, सबैजना आफ्नो आफ्नो सुरमा बसेर फोटो नखिच्दा खानु हुँदैन भने। मेरो चाहिँ आम्मो मोमो यहाँ, तर होइन यो चाहिँ धेरै थोक भएर धेरै देखिएको फेरि मासु, तिनवटा मासु एउटा माछा, अनि यो चाहिँ अलिक धेरै देखियो। अनि फ्रुट पनि दुई तिनवटा रहेछ, यो परिकार 6-7 परिकार छ नि त। अनि यता पछाडि पनि हुनुहुन्छ, तपाईँलाई पनि निकालेँ नि भ्लगमा।
Purchase your track today.
को मान्छे छ यहाँ फ्याल्ने विचार गर्ने?
बोतल।
हामी चाहिँ यहाँ म्युजिकल चेयर गेम हुन गइरहेको साथीहरू। को रहनुभयो?
ओके, अब तिनजना सुरक्षित हुनुहुन्छ भन्ने मलाई जानकारी प्राप्त भएको छ र
चेयर हेर्ने चेयर। लु है, कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन।
ओके, पक्कै पनि म्युजिकल चेयर गेम रमाइलोसँग समापन
तपाईँ चाहिँ निकै अघि पनि फर्स्ट
छैन र मलाई जानकारी, नामसहित जानकारी गराइदिनु हुन अनुरोध गर्दछु। र जो र हाम्रो शुभश्रीले गिटार तान्दै हुन्छ।
यहाँ गेम एकदम रमाइलो भइरहेछ साथीहरू।
शुभश्रीको भागमा सुशीले गीत गाउनै मन आउँछ भनेको थियो।
हाम्रो यो गेम चाहिँ के भन्छ, चिट्ठामा चाहिँ लेखेर राख्नुभएको हुन्छ, अनि तान्यो जे पर्छ त्यही गर्नु परिरहेको छ क्या।
अब
अनि मेरोमा चाहिँ अघि मैले कराते सिकाउनु परिरहेको थिएँ, कोही कोहीमा कुकुर भुक्ने, कोही कोहीमा डान्स गर्ने, कोहीलाई गजल भन्ने, त्यस्तै परिरहेछ।
सबै गाउने इलामै सहर गाउने सबै।
अनि चाहिँ यहाँनिर हुँदैछ।
उहाँलाई त गयो, हामीले गीत गाइदिनु उहाँलाई।
चियाबारी राम्रो त्यही पर्यो घर हाम्रो, कसकी हो छोरी पातली मोरीलाई।
हाम्रो प्रतिमा म्यामको भागमा के परेको छ हेरिहालौँ है त।
राम्रै पर्यो होला।
राजेश हमालको एउटा डाइलग भन्नु।
आयो डर लाग्ने रहेछ हौ।
राजेश हमालको एउटा डाइलग। स्वास्थ्यको लागि राम्रो, कुकुरको लागि राम्रो। डाइलग भन्यो। एउटा भागमा के परेको छ हेरिहालौँ। समाचारमा नाच्ने हामी
घुम्नु न एकचोटि।
जट्टा नमुन्नु ल, चिस्स दारी पालेको छु जट्टा नमुन्नु ल, आउँदा बाटोमा के के भने ठट्टा नमुन्नु ल।
वा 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 वा। ए भयो त।
लु ऐको बहिनी आउनु त को? ल उहाँको लागि, ल उहाँको लागि।
आमामा दुईजना। के यो चाहिँ के पर्यो उहाँलाई?
Hello, on your marks, get set and go.
दौडिनु दौडिनु। ए ल ल ल ल ल, यति टाढा। हाम्रो चाहिँ यहाँ गेमहरू एकदमै रमाइलो भइरहेछ साथीहरू। कोही को डान्स गर्ने, कोही को खै के खै के परिरहेको छ। मेरो चाहिँ कराते सिकाउनु परिरहेको छ। हामी नाच्नुहुन्छ। अहिले रनिङ गरेर आइपुग्नु हुँदैछ।
अगाडिको कुपनमा परेको काम समाप्त गरेर उहाँहरू आइसक्नु भएको छ र अर्को प्रतियोगीलाई म कुपन तान्नको लागि।
उहाँहरूको भागमा चाहिँ रनिङ गर्नु परेको थियो। उतासम्म चाहिँ रनिङ नगरी जानुभयो होला हौ, ढिलो आइपुग्नु भयो त।
त्यसैले सबै हामी हाम्रा छेउ आसपासका सबै दाजुभाइ दिदीबहिनीहरूको जीवन रक्षाको लागि हिमालयन लाइफ इन्सुरेन्समा हामीले बिमा गर्न अति आवश्यक छ।
उसलाई चाहिँ फोन चाहियो अरे, फोन यस्तो गर्छ अनि कति अल्छी लाग्छ त यस्तो मान्छेहरूसँग। के पर्यो?
सेल्फी खिच्ने अरे, सेल्फी।
के परेछ?
सँगैको साथीलाई I love you भन्ने।
लु भन भन
I love you.
भन। यहाँ चाहिँ हाम्रो ग्रुपिङ टिकटक भिडियो भइरहेछ। उहाँहरू क्यामराम्यानहरूको धन्न धन्न माथि चढेर बनाइदिनु हुँदैछ।
फरक फरक भयो नि त नि।
त्यसो दुईचोटि खिच बनाउनु त,
उहाँ सरले पहिला बनाउनुहुन्छ नि, तपाईँलाई बनाउनु।
सर उता जान्छ भीम सर, एकजनाले उहाँ सरले बनाउनु पर्यो। लु त, लु भिनाजु थाहा छ नि तपाईँ।
स्टार्ट काउन्टडाउन, अब स्टार्ट काउन्टडाउन।
होइन, एकैचोटि त हुँदैन दिदी।
हुँदैन कि पहिला
भीम सर ल भीम सर एकछिन आउनु।
यसलाई आउट गर्नु।
होइन, यताको गइहाल्छ
अलिकति त ढिलो छिटो हुन्छ कि, एकजना फाल्टो फाल्टो गर्नु न।
ल भिनाजु एकछिन
यसलाई आउट।
तपाईँ चाहिँ पुस गर्नु।
1 2 3 गो।
लु भयो अब
यो केटी कहाँको उदयपुरैको फुलको
भयो।
लु है लु है लु है। हाम्रो चाहिँ यहाँनिर टिकटक भिडियो सुट भएको भएकै छ। घरि अलिकति केहीमा मिस्टेक हुन्छ, फेरि रि गऱ्यो, फेरि मिस्टेक हुन्छ, फेरि रि। निकै टाइम भइसक्यो। अब चाहिँ हामी चाहिँ खाजा खाजा होइन, अब लास्ट खाना खान्छौँ, अनि त्यसपछि चाहिँ घर लाग्नुपर्ने हुन्छ साथीहरू। ढिलो भइसक्यो, जाडो पनि भइसक्यो। खाना खाने टाइम भयो साथीहरू। अनि यहाँ हाम्रो चाहिँ सलाद, यहाँ अचार, पकौडा, यो अघिकै हो, यो पुलाउ, पनिर सब्जी, अनि यो कोपी आलु, अनि यहाँ खसी खसी।
तपाईँलाई यहाँ दही मात्र छ दाजु।
यो त के हो के हो?
कुन यो?
चिनिँदैन।
यो रसबरी र दही हो।
हो र?
काला जामुन पनि भन्छ।
रहेछ। ए तिमीले थालेको? ल।
म भाइरल हुने भए।
खै?
उता देखाउनु र भएन भने मान्छे।
भन भाइरल हुने।
हामीलाई खाना पकाएर दिनुहुने दाईहरू चाहिँ उहाँहरू हुनुहुन्छ।
मलाई पनि तपाईँको उयो दिनु, म भरे लाइक गरिदिन्छु।
हो, लाइक अरे क्या त्यो पनि। हाम्रो चाहिँ यहाँ खाना खाने कार्यक्रम चलिरहेको छ साथीहरू सबैजना। रस मात्रै लगाइदेऊ हल्का, रेला नगर्नु न तपाईँ त्यसरी।
उता चियारमा कहाँ बस्नु आँटेको?
लग न अनि। साथीहरू हामी चाहिँ यहाँनिर अब खाना खानु लागेको, अनि अब चाहिँ घर पनि जाने बेला भयो, फोन पनि स्विच अफ हुन लाग्यो। अनि अब चाहिँ सबै प्रोग्रामहरू पनि सक्यो, भएभरको सबै सक्यो, अब खाना खान मात्रै बाँकी, खाना खाएर घर जान बाँकी छ। अनि मेरो आजको भिडियो चाहिँ म यतिमै इन्ड गर्न चाहन्छु, किनभने फोन पनि अफ हुन आँट्यो, झ्याउ पनि भइरहेछ क्या नानी, अनि अलिक जाडो पनि भइरहेछ, अनि फोन स्विच अफ हुन लाग्यो। अनि यति दिनसम्म मेरो भिडियोलाई कस्तो लाग्यो तपाईँहरूलाई कृपया कमेन्ट गर्न नभुल्नुहोला। अनि मेरो भिडियोमा चाहिँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुलिदिनु होला। अनि यति भन्दै मेरो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। बाई बाई साथीहरू, like comment share and subscribe गर्न नभुलिदिनु होला। Bye bye.